ओम। आज 2082 साल जेठ 16 गते शुक्रबार पातञ्जल योगसूत्र अन्तर्गत समाधिपादको सूत्र नम्बर 42 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। तत्र शब्दार्थ ज्ञान विकल्पैः संकीर्णा सवितर्का समापत्ति। यस शब्दमा शब्दार्थ ज्ञान विकल्पै भन्ने जुन एउटा शब्द छ, यो शब्दमा शब्द, अर्थ र ज्ञान तीनटा शब्दहरू, साना साना शब्दहरू मिलेका छन्। यिनको बारेमा विशेष चाहिँ पहिले भनेर मात्रै यो सूत्रको अर्थ लगाउने तर्फ, व्याख्या गर्ने तर्फ म जान्छु। सर्वप्रथम शब्द कानले सुनेर, अझ भनौँ आँखाले हेरेर, मुखले उच्चारण गरेर अनि कानले सुनेपछि मात्रै थाहा पाइन्छ शब्द। यो कसैको नाम हुन सक्छ, यो यसले कुनै अर्थ चाहिँ उत्पन्न गर्छ शब्दले, यसको कुनै अर्थ हुन्छ, कुनै वस्तु वा विषयलाई बुझाउँछ शब्दले। मुखबाट शब्दको उत्पत्ति हुन्छ, अक्षरहरू मिलेर शब्दको उत्पत्ति हुन्छ। यसरी शब्दको छुट्टै धर्म हुन्छ, शब्द धर्म। जस्तै गाई एउटा शब्द हो, त्यस्तै अब अर्थ चाहिँ कुनै वस्तु वा विषय जसको निश्चित जाति हुन्छ, निश्चित गुण हुन्छ, निश्चित आकार हुन्छ, प्रकार हुन्छ, स्वरूप हुन्छ, रूप हुन्छ, त्यस्तो वस्तु वा विषयलाई जनाउँछ, विषय भन्ने बुझिन्छ। शब्दले जनाएको निश्चित आकार, निश्चित जाति, गुण, प्रकार, स्वभाव भएको चाहिँ पिण्ड अथवा कुनै रूप भनेर बुझ्नुपर्छ। यसको अर्थ धर्म छुट्टै हुन्छ। जस्तै गाई भन्ने अर्थ हो, गाई शब्दले बुझाउने गाई एउटा पिण्ड चाहिँ त्यो अर्थ हो। त्यस्तै अर्को छ ज्ञान। शब्द र अर्थ दुवैलाई चिनेर यो अमुक वस्तु वा विषय रहेछ भनेर थाहा पाउनु ज्ञान हो। भनेपछि ज्ञान हुनको लागि शब्द पनि जान्नु पर्दो रहेछ, अर्थ पनि जान्नु पर्दो रहेछ। जबसम्म शब्द र अर्थसँग परिचित भइँदैन तबसम्म ज्ञान चाहिँ हुँदैन। ज्ञान हुनको लागि शब्द र अर्थ दुवै एकसाथ जोडिनु पर्यो, कनेक्सन हुनु पर्यो, साथमा चाहिँ इन्द्रियले त्यसमा मध्यस्थता निर्वाह गर्नु पर्यो, अनि बल्ल यो त अमुक चिज रहेछ, अमुक वस्तु रहेछ, अमुक विषय रहेछ भनेर चाहिँ त्यसको ज्ञान हुन्छ। अब यसको शब्दको र अर्थको भन्दा यसको उत्पत्ति प्रक्रिया फरक देखियो। त्यस्तै यसमा मस्तिष्कको मुख्य भूमिका हुन्छ। अब शब्द र अर्थमा चाहिँ नाक, कान, आँखा, मुख आदि चाहिँ अङ्गहरू जो बढी ज्ञानेन्द्रियहरू प्रयोग भएको देखिन्छ भने यहाँ मस्तिष्क नै प्रयोग भएको देखिन्छ। यो भित्री अङ्ग हो। अब यसको पनि आफ्नै धर्म छ, ज्ञान धर्म भनेपछि यसको पनि अब उदाहरण भन्ने हो भने गाई नै हो। गाई भन्ने शब्दले गाई भन्ने पिण्डलाई चिनायो र समाधि प्रज्ञाले यो गाई रहेछ भनेर ज्ञान प्राप्त गर्यो। यसरी तीनवटै शब्दको निर्माण प्रक्रिया छुट्टै छ, यिनीहरूको काम छुट्टै छ, यिनीहरूको बाटो छुट्टै छ। यिनीहरू फरक फरक धर्मका शब्दहरू हुन्। शब्द, अर्थ र ज्ञान यी एक अर्काका विकल्प हुन्, फरक फरक हुन्, एउटाको सट्टा अर्को प्रयोग हुन सक्छन्, विकल्प हुन्। तर यस सूत्रमा जे भन्न खोजिएको छ त्यसमा के हुन्छ त भन्दाखेरि यो योगी वा साधकको समाधि प्रज्ञा, समाधि प्रज्ञा भनेको जुन बेला योग गरिरहेको हुन्छ, ध्यान गरिरहेको हुन्छ, त्यति बेलाको योगीको जुन मस्तिष्कमा मनमा रहेको प्रज्ञा हो, बुद्धि हो, त्यसलाई समाधि प्रज्ञा भनिन्छ। त्यो समाधि प्रज्ञामा चाहिँ शब्द, अर्थ र ज्ञान तीनवटा वस्तु अलग अलग उपस्थित नभएर एक साथ सम्मिलित भएर एउटै वस्तु जस्तो भएर समुच्चयमा चाहिँ प्रस्तुत हुन्छन्, उपस्थित हुन्छन् भने त्यसरी उपस्थित भएको अवस्थामा त्यो समापत्तिलाई सवितर्का भन्नुपर्छ भनेर यस सूत्रमा भन्न खोजेको हो। जस्तै यहाँ सबभन्दा पहिलो सूत्र छ, यसलाई अन्वय समेत मिलाएर भन्दाखेरि पहिले तत्र भन्ने शब्द आउँछ सूत्रको। तत्र भनेको त्यहाँ, त्यहाँ भन्नाले कहाँ भनेर हामीले बुझ्नु पर्यो त भन्दा सूत्र नम्बर 17 र सूत्र नम्बर 41 मा जुन जुन समापत्तिहरूको वर्णन गरिएको छ, जुन जुन समाधिहरूको वर्णन गरिएको छ, त्यहाँ ती समाधिहरूमध्ये, ती समापत्तिहरूमध्ये भन्ने अर्थ यहाँ हुन्छ तत्र भन्ने शब्दको। त्यस्तै अर्को शब्द छ शब्दार्थ ज्ञान विकल्पही। शब्दहरू एउटा कुरो, त्यसको अर्थ अर्को कुरो, र शब्दले सङ्केत गरेको वस्तु वा विषय भनेको यही नै हो भन्ने जुन ज्ञान हो, त्यो ज्ञान गरेर यी तीनटा कुराहरू फरक फरक हुन्, तर के भएका छन् यिनीहरू एकैसाथ विकल्प हुन्, तर एकैसाथ चाहिँ उपस्थित भएका छन्। कहाँ भन्दाखेरि त्यो कहाँ भनेको समाधि प्रज्ञामा, योगी अथवा साधकको ध्यान गरिरहेको अवस्थाको जुन बुद्धि हो त्यसलाई समाधि प्रज्ञा भनिन्छ। त्यो समाधि प्रज्ञामा योगी वा साधकले एकैचोटि गाई शब्द, गाई पिण्ड र गाई ज्ञान तिनटै कुरालाई एकसाथ सङ्कीर्णा भनेको चाहिँ मिलेको अवस्थामा अनुभव गर्दछन्। सङ्कीर्णा भनेको एकैसाथ उपस्थित हुन्छन्। कहाँ उपस्थित हुन्छन्? साधक वा योगीको समाधि प्रज्ञामा उपस्थित हुन्छन्। र अर्को शब्द छ सवितर्का। सवितर्का भनेको विशेष तर्क भएको, अर्थात् विकल्प सहितको अथवा सविकल्प भनेर बुझ्नुपर्छ सवितर्का भनेको। अर्थात् जुन समाधि वा प्रज्ञामा विकल्प छ त्यो समाधि वा समापत्तिलाई के भनिन्छ? सवितर्का भनेर भनिन्छ। यो सूत्र नम्बर 17 मा भनिएको वितर्कानुगत समाधिको एउटा रूप हो सवितर्का। वितर्क सहितको, तर्क सहितको जुन समाधि हो त्यो चाहिँ सवितर्क र तर्क नभएको, विकल्प सहित उपस्थित नभएको, छुट्टा छुट्टै शब्द अथवा अर्थ वा ज्ञान उपस्थित पनि हुन सक्छ, तर शब्द र त्यसको ज्ञान उपस्थित नभएर मात्र चाहिँ अर्थ उपस्थित हुने जुन हो त्यसलाई चाहिँ निर्वितर्का भनेर भनिन्छ। त्यो कुरो आउने सूत्रमा पनि हामी व्याख्या गर्नेछौँ। र अब यहाँ समापत्ति भनेको समाधि, यसलाई केवल सम्प्रज्ञात समाधि भन्न सकिन्छ। सम्प्रज्ञात समाधि भनेको समापत्ति हो भन्न सकिन्छ, तर असम्प्रज्ञात समाधि चाहिँ समापत्तिभित्र पर्दैन। असम्प्रज्ञात समाधि अझ माथिल्लो लेभलको कुरा हो। समापत्तिमा के हुन्छ? चित्त कुनै एउटा वस्तु वा विषयमा केन्द्रित हुन्छ, एकाग्र हुन्छ, कुनै एउटा वृत्तिमा, कुनै एउटा प्रवृत्तिमा एकाग्र हुन्छ। तर समाधिमा अर्थात् सम्प्रज्ञात होइन कि माथिल्लो असम्प्रज्ञात समाधिमा चाहिँ के हुन्छ? चित्तका वृत्तिहरू जे जति छन् ती सबै निरुद्ध हुन्छन्। अब चित्तलाई पाँच भागमा बाँडिएको छ, मूढ, क्षिप्त, विक्षिप्त, एकाग्र र निरुद्ध। यसरी हेर्दाखेरि समापत्ति भनेको एकाग्र अवस्थाको हो, चौथो अवस्था, र समाधि असम्प्रज्ञात समाधि भनेको निरुद्ध अवस्था हो, पाँचौं अवस्था। त्यसरी बुझ्दाखेरि अझ प्रष्ट हुन्छ। अब यो योग सूत्र सार भन्ने एउटा शास्त्र छ, ग्रन्थ छ, त्यसमा के भनिएको छ भने शब्दार्थधी विकल्पश्च सुतराम भिन्न रूपिभिः संकीर्णा सा समापत्ति सवितर्केति कथ्यते भनेर भन्छ। सवितर्का समापत्ति कस्तोलाई भन्ने त भन्दा जुन शब्द, अर्थ र धी भनेको ज्ञानको विकल्पका साथ उपस्थित भएको छ, यिनीहरू सबै भिन्न रूपी हुन्, तर पनि सुतराम कुनै अप्ठ्यारो नभइकन सहज रूपमा एकसाथ घुलमिल भएर उपस्थित भएका छन्। कहाँ? योगीको समाधि प्रज्ञामा उपस्थित भएका छन्। यो गाई भनेको शब्द हो कि गाई भनेको अर्थ हो कि गाई भनेको ज्ञान हो, यो छुट्याउनै नसकिने गरी अभिन्न रूपमा अभिन्न अवस्थामा उपस्थित भएका छन् भने त्यस किसिमले उपस्थित भएको जुन आलम्बन हो त्यो आलम्बन त्यस किसिमको विभिन्न विकल्पसहित उपस्थित भएको आलम्बन छ भनेदेखि त्यस्तो समापत्तिलाई चाहिँ सवितर्का समापत्ति भनिन्छ भनेर योगसूत्रसारले पनि भन्यो। अब यहाँ एउटा प्रश्न के गरिन्छ भनेदेखि यदि योगीले पनि शब्द, अर्थ र ज्ञान तिनैवटालाई एकै ठाउँमा मिलाएर अचार साँधे जस्तो साँधेर चाहिँ कुनै कुरालाई बुझ्दछ, स्पष्टसँग छुट्याएर बुझ्न सक्दैन भने सामान्य लोक व्यवहारमा साधारण मानिसहरूले पनि त्यसरी नै बुझ्छन्। अनि योगी र यो साधारण मानिसको बिचमा के भेद भयो त, के अन्तर भयो, उपलब्धि के त भन्ने प्रश्न पनि आउन सक्छ। त्यो प्रश्नमा हामीले के भनेर बुझ्न सकिन्छ भने वास्तवमा साधारण मानिसहरूले जसरी एउटै वस्तुलाई मस्तिष्कमा लिँदाखेरि त्यसको शब्द, अर्थ र ज्ञानलाई मिसाएर लिन्छन्, बुझ्छन्, अलग अलग रूपमा बुझ्न सक्दैनन्। त्यस्तै गरी योगीले पनि बुझ्छ। समापत्ति भएको जोगीले, चित्तवृत्ति एकाग्र भएको जोगीले। तर फरक यिनी दुईटामा के छ भनेदेखि साधारण व्यक्तिले चित्तलाई कुनै एउटा वस्तुमा केन्द्रीकृत गरेर राखिरहन सक्दैन, लामो समयसम्म आफूले चाहेको समयसम्म राखिरहन सक्दैन, तर योगीले चाहिँ राखिरहन सक्छ। त्यो अन्तर छ, त्यो भेद छ। त्यसकारण योग गर्नु र नगर्नुमा कुनै अन्तर छैन भन्न मिल्दैन, योगी र साधारणमा कुनै अन्तर छैन भनेर भन्न मिल्दैन। किनभने योगीहरूको मन चञ्चल हुँदैन, धीर हुन्छ, धैर्यशाली हुन्छ र उसले के गर्न सक्छ, कुनै एउटा वस्तुमा लगेर चित्तलाई अड्याउन सक्छ आफूले चाहेसम्म, तर अन्य व्यक्तिले सक्दैनन्। अर्को प्रश्न के छ भन्दाखेरि हामीले यो चित्तलाई चञ्चल हुनबाट रोक्न चाहिँ किन सकिरहेका छैनौँ, यसलाई यति ठुलो कुरो इस्यु किन बनाइरहेका छौँ भन्दाखेरि हामीले आफ्नो सिकाउने, सञ्चार गर्ने शैलीमा हाम्रो खोट छ। खोट के हो त भनेदेखि हामीले मन चञ्चल छ भनेर त सबैलाई भन्छौँ, तर यो मन भनेको जड हो, यो आफै चल्न सक्दैन, यसलाई अरूले चलाएपछि मात्रै चल्दछ, त्यसकारण अरूले जसरी चलाउँछ त्यसरी चल्दछ भनेर बुझ्नु पर्यो। यो मनलाई चञ्चल नहुने गरी, थिर हुने गरी, धैर्यशाली हुने गरी हामीले चलाउन अभ्यास गऱ्यौँ भनेदेखि मनलाई थिर बनाउन, धैर्यशाली बनाउन सजिलो हुन्छ। यो मन भनेको जड हो र यो जड मनलाई चलाउने भनेको जीवात्मा हो। जीवात्माले सुरुदेखि नै के गर्नुपर्दछ, यसलाई आफ्नो नियन्त्रणमा राख्नुपर्छ, नियन्त्रणभन्दा बाहिर जान दिनु हुँदैन भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ भन्ने त्यसको पनि प्रत्युत्तर वा जवाफ आउँछ। यसरी हामीले बुझ्नुपर्ने कुरो के हो भनेदेखि जब मानिलिनुहोस् एउटा योगीले कुनै गाईको चित्रलाई अब आलम्बन बनाएर सवितर्क समाधि लगाउन खोजिरहेको छ, ध्यान लगाउन खोजिरहेको छ। उसले गाई सम्झँदैछ, गाई सम्झँदै गर्दाखेरि उसले गाई शब्द पनि सम्झ्यो, गाईको अर्थ पनि सम्झ्यो, पिण्ड पनि सम्झ्यो, गाई यस्तो हुन्छ, सिङ हुन्छन्, लामा लामा कान हुन्छन्, गलामा माला हुन्छ, लामो पुच्छर हुन्छ, यस किसिमको एउटा जनावर हो भनेर चाहिँ त्यो दिमागमा पनि लिन्छ र सँगसँगै यसलाई गाई भन्छन् भन्ने ज्ञान पनि उसले लिन्छ र सँगसँगै यी तिनटामा भेद छुट्याउनै सक्दैन योगीले र समग्रमा यो गाई हो भनेर बुझ्छ भनेदेखि त्यस किसिमको सबै शब्द, अर्थ र ज्ञान एकैसाथ उपस्थित भएको जुन समाधि प्रज्ञा हो, त्यो समाधि प्रज्ञाको अवस्थालाई चाहिँ, त्यो समाधि प्रज्ञा भएको अवस्थालाई सवितर्का समाधि वा सवितर्का समापत्ति भनिन्छ भनेर महर्षि पतञ्जलिले यस सूत्रमा भन्नुभएको छ। अब आउने सूत्रमा निर्वितर्का समापत्ति कस्तो हुन्छ त भन्ने बारेमा व्याख्या गरिनेछ। धन्यवाद।